नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 मा भनिएको छ, समानुपातिक निर्वाचन प्रणाली भनेको जनसङ्ख्याका आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रका ती व्यक्तिहरूलाई संसद पुर्याउने माध्यम हो जो मूलधारको राजनीति र शक्ति संरचनाबाट टाढा छन्। के अहिले दलहरूले बुझाएको सूचीले यसलाई सम्बोधन गर्छ त? सहजै भन्न सकिन्छ, गर्दैन। पार्टीहरूभित्रै उठेका आक्रोश र असन्तुष्टिले पनि यसलाई पुष्टि गर्छ। त्यही असन्तुष्टि थामथुम पार्न नेताहरूले सूची सच्याउने आश्वासन बाँडिरहेका छन्। अब प्रश्न आउँछ, के समानुपातिक सूची सच्याउन पाइन्छ? के नाम नै फेरबदल गर्न मिल्छ? हो, मिल्न त मिल्छ, तर अहिले नेताहरूले पार्टीभित्रको आक्रोश थामथुम पार्न जसरी सच्याउँछौँ भनिरहेका छन्, त्यसरी सच्याउन वा व्यक्ति नै फेरबदल गर्न भने पाइँदैन। निर्वाचन आयोगका अनुसार दलहरूले बुझाएको बन्द सूचीमा क्लस्टर नमिले मिलाउन सकिन्छ, तर व्यक्तिको नाम नै तलमाथि गर्न भने पाइँदैन। जस्तो कि महिला, दलित, जनजाति, मधेसी, थारू र मुस्लिम जस्ता समूह अर्थात् क्लस्टरमा नाम नमिले मिलाउने मात्र हो। उदाहरणका लागि मुस्लिम समुदायको व्यक्ति मुस्लिम क्लस्टरमा हुनुपर्नेमा मधेसी क्लस्टरमा परेको छ भने संशोधन गर्न मिल्छ, तर मुस्लिम क्लस्टरमा रहेको नाम काटेर सोही क्लस्टरमा नयाँ नाम थप्न मिल्दैन। दलहरूले आफू अनुकूल हुने गरी सूची तलमाथि गर्न पनि पाउँदैनन्।